नागरिक सरकारको कुर्सीमा रासोपाको झण्डा, कुलमानका कारण सिंहदरबारमा महासंग्राम। सरकार छाड्न प्रधानमन्त्री कार्कीको कडा चेतावनी, को को छन् निशानामा? जेनजी पुस्ताको विद्रोहपछि बनेको सुशीला कार्की नेतृत्वको नागरिक सरकार यति बेला गम्भीर सङ्कटमा फसेको छ। दल निरपेक्ष हुने शर्तमा बनेको सरकारका शक्तिशाली मन्त्री कुलमान घिसिङ नै दलीय राजनीतिमा होमिएपछि सिंहदरबारमा खैला बैला मचिएको हो। तीन शक्तिशाली मन्त्रालय ऊर्जा, भौतिक र सहरी विकास सम्हालिरहेका कुलमानले उज्यालो नेपाल पार्टी मात्र खोलेनन्। पुस 14 गते सो पार्टीलाई रवि लामिछाने नेतृत्वको रासोपामा विलय गराई उपसभापतिको पद समेत पड्काएका छन्। खेलकुद मन्त्री बब्लु गुप्ता र सञ्चार मन्त्री जगदीश खरेल पनि यही कित्तामा उभिएपछि नागरिक सरकारको सन्तुलन बिग्रिएको छ। जहाँ फागुन 21 को चुनावका लागि माघ 6 मा मनोनयन दर्ता गर्नुपर्नेछ। फलत प्रधानमन्त्री कार्कीले मन्त्रीहरूलाई चुनाव लड्ने भए पद छाड्न अल्टिमेटम दिएकी छन्। तर कुलमान माघ 5 गते अघि कुर्सी छाड्ने मुडमा छैनन्। स्रोतका अनुसार उनी मन्त्रीकै हैसियतमा देश दौडाहामा छन्, जसलाई विरोधीहरूले राज्य शक्तिको दुरुपयोग भनिरहेका छन्। यता भदौको विद्रोहको नेतृत्व गर्ने जेनजी मुभमेन्टले यसलाई आन्दोलनको अपहरण भनेको छ। प्रवक्ता विजय शाहले कुलमान र सल्लाहकार गोविन्द नारायणलाई तत्काल बर्खास्त गर्न माग गर्दै अख्तियारमा मुद्दा समेत दर्ता भएको बताएका छन्। उनले चेतावनी दिँदै भनेका छन्, नागरिक सरकारको नाममा सत्ता कब्जा सह्य हुने छैन। हुन त कुलमानले उज्यालो नेपाल पार्टी खोल्ने योजना सुरुमै प्रधानमन्त्री कार्कीलाई सुनाएको चर्चा छ। त्यति बेला कार्कीले भनेकी थिइन्, कुलमान भाइ अहिले नछोड, तिमीबाट धेरै नै अपेक्षा छ। तर जब कुलमानले पार्टीको संरक्षक बनेर सरकारभन्दा बढी समय पार्टीलाई दिन थाले, तब सुशीला कार्की सशङ्कित बनिन्। कुलमान घिसिङ अहिले सामान्य मन्त्री मात्र होइनन्, उनीसँग भौतिक पूर्वाधार, सहरी विकास र ऊर्जा जस्ता मन्त्रालय छन्, जसको बजेट झन्डै 4 खर्ब छ। राजनीतिमा सक्रिय हुने बित्तिकै कुलमानले कर्मचारीको सरुवा बढुवामा अस्वाभाविक चासो राख्न थालेको आरोप क्याबिनेटका सदस्यहरूले नै लगाएका छन्। कुरा यतिमा मात्र सीमित छैन। कुलमानले आफ्नो मन्त्रालय बाहेक अरू मन्त्रीहरूको नीतिगत निर्णयमा समेत हस्तक्षेप गर्न थालेपछि क्याबिनेटभित्रै उनको विरोध सुरु भएको छ। उहाँले आफ्नो मन्त्रालय मात्र होइन, अर्को काममा पनि अनावश्यक चासो राख्न थाल्नुभयो, एक मन्त्रीले गुनासो गरे। एकातिर पार्टीको संरक्षकको पद, अर्कोतिर 4 खर्ब बजेटको कमान्ड। कुलमानको यो दोहोरो भूमिकाले प्रधानमन्त्री सुशीला कार्कीलाई राजीनामाको दबाव बढाउन बाध्य पारेको देखिन्छ। को को छन् निशानामा? हुन त राजीनामा दिनुपर्ने दबावमा कुलमान मात्र छैनन्, त्यसमा मन्त्री जगदीश खरेलदेखि बब्लु गुप्ता समेत छन्। जहाँ खेलकुद मन्त्री बब्लु गुप्ता यो सरकारका त्यस्ता पात्र हुन् जो सुरुदेखि नै काठमाडौँको मेयर बालेन शाहका कोर टिमका सदस्य मानिन्छन्। बालेनका पिताको निधन हुँदा अस्पतालदेखि आर्यघाटसम्म बालेनसँगै खटिएका गुप्तालाई बालेनकै सिफारिसमा मन्त्री बनाइएको चर्चा सिंहदरबारमा व्याप्त छ। हालै रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ बीच भएको ऐतिहासिक एकता कार्यक्रममा मन्त्री गुप्ताको उपस्थिति साङ्केतिक मात्र थिएन, उनी त्यहाँ सक्रिय सहभागी थिए। एकताको सम्झौता पत्रमा हस्ताक्षर भइरहँदा छेउमै बसेर ताली बजाइरहेका गुप्ता अब बालेनकै कोटाबाट आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार बन्ने लगभग निश्चित भएको छ। मन्त्री पदको शक्ति र बालेनको क्रेज प्रयोग गरेर चुनावी मैदानमा उत्रिने उनको तयारीले अन्य दलहरूलाई सशङ्कित बनाएको छ। त्यस्तै सञ्चार मन्त्री जगदीश खरेलको कथा पनि कम रोचक छैन। मन्त्री हुनु अघि नै उनी रासोपामा प्रवेश गर्न लागेको हल्ला थियो, जुन अहिले वास्तविकता नजिक पुगेको छ। रवि र बालेन बीच एकता भएको भोलिपल्टै मन्त्री खरेलले फेसबुकमा स्ट्याटस लेखे, नयाँ दिन नयाँ सुरुवात, सुन्दर र समृद्ध नेपालको सपना, गन्तव्य तय हुँदैछ। यसले उनले आफ्नो राजनीतिक कित्ता स्पष्ट पारिसकेको सङ्केत गर्छ। स्रोतका अनुसार खरेलले रासोपाको तर्फबाट ललितपुरका कुनै क्षेत्रबाट उम्मेद्वार बन्ने प्रस्ताव गरिरहेका छन्। उनले हालसम्म मुख नखोले पनि उनको सामाजिक सञ्जाल र सचिवालयको सक्रियताले उनी घन्टी चुनाव चिन्हमै चुनाव लड्ने तयारीमा रहेको पुष्टि गर्छ। यसबाहेक सबैभन्दा चकित पार्ने र नैतिक प्रश्न उठाउने पात्र हुन् प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार गोविन्द नारायण। सुशीला कार्कीले हरेक महत्त्वपूर्ण बैठकमा अनिवार्य सहभागी गराउने र सर्वाधिक विश्वास गर्ने सल्लाहकार नै रासोपाको समानुपातिक बन्द सूचीमा अटाएका छन्। बालेनको कोटाबाट खस आर्य क्लस्टरको 8औं नम्बरमा उनको नाम समावेश हुनुले प्रधानमन्त्रीको सचिवालय र रासोपा बीचको नेक्ससलाई उदाङ्गो पारेको छ। विवेकशील नेपालीको जग बसाल्न उज्जवल थापाको सेकेन्ड म्यान बनेर काम गरेका यी बौद्धिक व्यक्तित्वको रासोपा प्रवेशले सुशीला कार्कीको किचन क्याबिनेटमा बालेन रवि गठबन्धनको कति गहिरो प्रभाव छ भन्ने देखाउँछ। यही कारण कुलमान प्रधानमन्त्रीले चाहँदैमा आफ्नो पद नजानेमा ढुक्क छन्। चुनावी सरकार कि दलीय अखडा? नागरिक सरकारका मन्त्री र सल्लाहकारहरू नै चुनाव अघि कुनै एक विशिष्ट दलको ब्यानर मुनि गोलबन्द हुनुले प्रधानमन्त्री सुशीला कार्कीलाई गम्भीर धर्म सङ्कटमा पारेको छ। एकातिर मन्त्रीहरू राज्यको ढुकुटी र शक्ति प्रयोग गरिरहेका छन्, अर्कोतिर त्यही शक्तिलाई नयाँ शक्ति रासोपा र बालेनको पक्षमा चुनावी वातावरण बनाउन प्रयोग गरिरहेका छन्। सिंहदरबारको यो बालेन रवि प्रेमले पुराना दलहरू काङ्ग्रेस एमालेलाई मात्र होइन, सरकारको निष्पक्षतामाथि भरोसा गर्ने आम नागरिकलाई पनि झस्काइदिएको छ। अब प्रश्न उठ्छ, के सुशीला कार्कीले आफ्नो सचिवालय र क्याबिनेटमा देखिएको यो दलीय विचलनलाई लगाम लगाउन सक्लिन्?